प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा असामान्य स्थिति उत्पन्न भयो, जब सभापति राजकिशोर यादव र नेमकिपा सांसद प्रेम सुवालबीच बाजाबाज भयो। यो वादविवादले समितिमा रमिताको अवस्था सिर्जना गर्यो, जहाँ दुईजना बीचको बहसले बैठकको वातावरणलाई तनावपूर्ण बनायो। बिहिबार सिंहदरबारमा बसेको समिति बैठकमा निर्णय सुनाउने क्रममा आफ्नो असहमतिलाई सभापतिले बेवास्ता गरेको भन्दै सांसद सुवालले प्रश्न उठाएपछि सभापति यादव आक्रोशित भएका थिए। सो क्रममा भनाभन भएको हो। सांसद सुवालले आफ्नो असहमति राख्दै गर्दा सभापति यादवले अमर्यादित ढंगले नौटंकी गर्ने भन्दै सुवाललाई हप्काएका थिए। सुवालले समितिका सभापति निरङ्कुश ढंगले चल्न नहुने बताइरहँदा सभापति यादवले भने निरङ्कुश बन्ने भन्दै जवाफ फर्काएका थिए। नेपाल वायुसेवा निगमको विमान सञ्चालन व्यवस्थापन तथा सेवा सञ्चालनका सम्बन्धमा छलफलपछि निर्णय गर्ने क्रममा समितिमा उपस्थित नभएका सांसदको संयोजकत्वमा उपसमिति बनाइएको भन्दै सांसद सुवालले असहमति जनाएका थिए। यसअघि समितिमा माओवादी सांसद सुदन किराँतीसँग पनि सभापति यादवको भनाभन भएको थियो। बैठकले वायु सेवा निगममा देखिएका समस्या र सुधारका उपाय अध्ययन गरी एक महिनाभित्र समितिलाई प्रतिवेदन पेश गर्न समिति सदस्य शिशिर खनालको संयोजकत्वमा नेपाल वायुसेवा निगम अध्ययन उपसमिति गठन गर्ने निर्णय गरेको छ। खनाल आजको बैठकमा अनुपस्थित थिए। सुवालले अनुपस्थित व्यक्तिलाई समितिमा राख्न नहुने भन्दै आपत्ति जनाए। आफूले भनेका कुरा निर्णयमा समावेश नभएपछि सभापतिसँग झोकिएका थिए। सभापति यादवले बैठक सकिएको जानकारी गराएपछि यसरी चर्काचर्की परेको थियो।
किन
औँला तल राख्नुहोस् न, औँला तल राख्नु, औँला तल राख्नु।
किन सच्याउनु?
नौटङ्की गर्ने।
तपाईँले निरङ्कुश ढङ्गले नचलाउनुहोस्।
यहाँ पहिलो दल, दोस्रो दल, तेस्रो दल,
तपाईँले निरङ्कुश नहुनुहोस्। राणा शासन होइन यो।
तपाईँ चाहिँ हिरोमा यहाँ हामी दलीय हिसाबको
तपाईँले राणाको अवतार नलिनुहोस्। तपाईँ चाहिँ मैले असहमति छ भनेपछि तपाईँले किन भन्नुपर्छ?
तपाईँ
तपाईँ राणा नबन्नुहोस्। तपाईँलाई आरएसएसले हुत्याइ तब तपाईँ यो समितिबाट हुटिन्छ, होस गर्नुहोस्।
तपाईँको हो त्यो लागेको छैन,
तपाईँ बर्ता नहोस् त एक्लै हो, तपाईँ पनि म पनि एक्लै हो। के फुर्ती गर्छस् तपाईँले?
त्यो बस्नु।
तपाईँ बर्ता नहुनुहोस्।
दलीय हिसाबमा छलफल गरेर प्रमुख चारवटा दल छ
तपाईँलाई मैले भनेको छु, मेरो आपत्ति छ भनेपछि के हो भनेर सोध्नु पर्दैन सभापति। तपाईँ निरङ्कुश बन्ने?
बन्ने हो।
ठिक छ, ठिक छ।
ल आफ्नो असहमति
तपाईँ कुन दिन हुत्तिन्छ होस गर्नुहोस्।
राख्नुहोस् न।
तपाईँ त्यो सत्ता पार्टीको पुच्छर भएर नहिँड्नुहोस्। तपाईँ समितिको नेता बन्नुहोस्। तपाईँ
यहाँ माओवादी सत्ता पक्ष हो,
हिजो प्रधानमन्त्री भएका सबै सत्ता पार्टी, हिजो मन्त्री भएका सबै सत्ता पार्टी।
स्वतन्त्र पार्टी सत्ता पक्ष हो। त्यसो भए सुदन किराँती उहाँले जवाफ दिनु होला।
तपाईँ निरङ्कुश नबन्नुहोस्। तपाईँ भने सिद्धिन्छ। तपाईँ डाँट छिटै किराले खान्छ।
भाषामा कमान्ड गर्नुहोस् तपाईँ।
तपाईँ डाँट छिटै किराले खान्छ, जिब्रो खाँदैन। कुन दिन सिद्धिन्छ यो सभापति अनि थाहा हुन्छ।
संसदीय समितिमा देखिएको यो विवादले भने सांसदहरूबीचको असमझदारीलाई उजागर गर्दै संसदीय प्रक्रियाको मर्यादामाथि प्रश्न उठाएको छ।